सुदूरपश्चिम प्रदेशकै प्रवेशद्वारका रूपमा रहेको अत्तरिया चोकले नयाँ स्वरूप पाएको छ। दिनहुँ हजारौं मानिसहरू आवतजावत हुने अत्तरिया चोकलाई थप सौन्दर्यता प्रदान गर्न गोदावरी नगरपालिकाले विगतदेखि विभिन्न प्रयासहरू गरिरहेको छ। नगरपालिकाले केही वर्षदेखि अत्तरिया चोकलाई व्यवस्थित एवं रमणीय बनाउनका निम्ति चोकमा टाँसिएका विज्ञापन बोर्ड, पम्पलेटलाई हटाउँदै नियमित सरसफाई गर्ने, विभिन्न प्रजातिका पुष्प वृक्ष रोप्ने, वाटर फल्डिङ बनाउने तथा हाइमास्ट लाइट लगाउने कार्य गरिरहेको थियो। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले अत्तरिया चोक सुदूरपश्चिम प्रदेशकै ट्रान्जिट पोइन्टको रूपमा रहेको समेत उक्त चोकलाई सफा एवं सौन्दर्यीकरण गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले नगरपालिका क्षेत्रभित्र पर्ने 6 लेन सडक खण्ड पनि तारजाली लगाउने काम सम्पन्न भएको बताएका छन्। नगरपालिकाले विगतमा चोकलाई कुरूप बनाउने गरी जताभावी टाँसिएका पम्पलेटहरूलाई पूर्ण रूपमा विस्थापित गर्दै सुदूरपश्चिम प्रदेश कला, संस्कृति र धार्मिक र पर्यटकीय क्षेत्रहरू दर्शाउने खालका तस्बिरहरू राख्ने योजना रहेको बताएका छन्।
हाम्रो चाहिँ गोदावरी नगरपालिकाको चाहिँ त अत्तरिया चौक भनिसके पश्चात हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ प्रस्तावित राजधानी सहरको मेन चौक र सुदूरपश्चिमको पहाडी 7वटा जिल्ला र तराईको कैलाली र कञ्चनपुरको एउटा जिल्ला जोड्ने एउटा ट्रान्जिट पोइन्ट मा रहेको यो अत्तरिया चौकलाई अलिकति व्यवस्थित पार्न आवश्यक छ, सुरक्षाका दृष्टिकोणले पनि आवश्यक छ भने यो 7 नम्बर प्रदेशकै सबै जिल्लामा जाने को चाहिँ एउटा मेन पोइन्ट भएको कारणले पनि यसको सौन्दर्यीकरण र त्यो हरियाली र चाहिँ यसको ब्युटिफिकेसनको सबै कुरालाई मध्यनजर गर्दै अहिले गोदावरी नगरपालिकाले यसमा चाहिँ लाइटिङको कुराहरू र फोहोरा, पानीको फोहोरा, हिजोको दिनमा चाहिँ त तपाईँ हामीले देखेकै कुरा थियो, एउटा चाउचाउको बोर्ड थियो। त्यो चाउचाउको बोर्ड लगाएको पनि 5-7 वर्ष कति भएको थियो हामी आउँदै गर्दा र चाहिँ त कुनै किसिमको चाहिँ त विज्ञापनको पनि पैसा अर्थात् आर्थिक दृष्टिकोणले पनि पालिकालाई कुनै किसिमको सहयोग नभएको अवस्था त्यो पाइसकेपछि अब त्यो हेर्दै गर्दाखेरि पनि अलिकता चौक चाहिँ बिग्रेको अवस्था, कुरूप अवस्थामा चाहिँ थियो र हामीले आइसके पश्चात त्यसलाई चाहिँ त पानीको फोहोरा निर्माण गर्दै अहिले चाहिँ यो जमिन लेभलमै यसको चाहिँ तल हाइट पुगिसकेको कारणले अलिकता यसलाई माथि उठाएर यो घट्ने दुर्घटनाहरूलाई पनि कम गर्नका निमित्त यसलाई पनि हामीले चारैतिरबाट चाहिने दृष्टिले हेर्ने किसिमको चाहिँ हामीले अगाडि अभियान सारेका छौँ। र अहिले तपाईँ पहिलेको भन्दा लाइटिङको व्यवस्थापन पनि तपाईँ देखिराख्नु भएको छ र मुख्यतया चाहिँ प्रदेशको चाहिँ 9वटै जिल्लामा आउँदै गर्दा यो चौकमा चौक भएरै जानुपर्ने भएको कारणले पनि यसलाई अलिकता यसलाई सौन्दर्यीकरण कसरी गर्ने, यसलाई सुन्दर कसरी बनाउने भन्ने उद्देश्यका साथ नै आज हामीले अत्तरिया चौकमा चाहिँ यो लाइटिङ सहित चाहिँ पानीको फोहोरा र हाइमास लाइटको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। थप अझै यसमा केही काम गर्न चाहिँ बाँकी छ र चाहिँ त अब हामी केही समयभित्रै एकचोटि चाहिँ यो इन्टेरियर डेकोरेटरलाई पनि ल्याएर हामीले यसलाई यो पार्कलाई कसरी थप सुन्दर बनाउन सक्छौँ भन्ने कुरामा हामी अगाडि बढ्ने चाहिँ हाम्रो प्लान छ। धन्यवाद।
गोदावरी नगरपालिकाबाट हामीले यो नौवटै जिल्लाको मुटु अत्तरिया चौक भएको हुनाले हाम्रो अत्तरिया चौकको सुन्दरता बढाउन लागि हाम्रो नगरपालिकाबाट यहाँ हाइमास्ट लाइट र वाटर फाउन्डेसनको व्यवस्था गरेका छ र हामीले हाम्रो नगरपालिकाबाट अत्तरिया बजारको सुन्दरता बढाउन लागि यो चौकको व्यवस्थापन गरेका छ।
त्यसैगरी गोदावरी नगरपालिकाका नगर उपप्रमुख शारदा देवी रोकायाले अत्तरिया चोकको सौन्दर्यीकरणसँगै रङ्गीचङ्गी बनाउने काम नगरपालिकाले गरिरहेको बताएका छिन्। पालिकासँगै प्रदेशको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको अत्तरिया चोकलाई चिनाउन खोजेको समेत बताएकी छिन्।
हामीले यो पेन्ट पनि लगायौँ र अलि यो बाउन्ड्रीलाई पनि अलि उचाइमा राख्यौँ र साँझको बेला अब यहाँ घुम्न आउने यहाँका व्यवसाय अब अत्तरियावासीहरूले यहाँ आयो भने एकदमै अर्कै सुन्दरता देखिन्छ र धेरै राम्रो देखिन्छ साँझको बेलामा। अब यो हाम्रो सुदूरपश्चिमकै मुटु भएको हुनाले यसको हामीले नगरपालिकाबाट यस्तो व्यवस्था गरेका छौँ सुन्दरता बढाउन लागि। यसरी यसको सुन्दरता बढाएका छौँ नगरपालिकाबाट। र मेरो अनुरोध के छ भने यी अत्तरियावासीलाई, यो बजारका व्यवसायहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जो आफ्नो व्यवसायबाट आउने फोहोर हुन्छ त्यो एउटा ठाउँमा जम्मा गरिदिनु होला र हाम्रो ट्र्याक्टर आएर नगरपालिकाको गाडी आएर लिएर जान्छ र एक ठाउँमा जम्मा गरेर राखिदिनु होला। यसरी नाली नालीमा नफालिदिनु होला भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद।